म मरेको दिन घरको दैलोबाट लास निकालिएला, समय छैन छिट्टै लानुपर्छ भन्दै हरिया बाँस काटिएला। तब मेरो नाम लिन छोडिएला, शरीरलाई लास भनेर बोलाइराख्लान्। अन्तिम पटक मुख हेर्छु भन्नेलाई शिर नजिकैको डोरीलाई खोलेर हेर्न लगाउलान्। आफन्तहरू सबै भेला होलान्, अकालैमा मर्यो भन्दै कुरा गरिरहलान्। मेरो बाबु भन्दै छेउमा आमा छाती पिट्दै रोलिन्। दिदी बहिनीले दाई भन्दै म चिसिएको छाती छोलिन्। मलाई माया गर्नेहरूको आँखाभरि आँसु होला। फेसबुकभरि हार्दिक श्रद्धाञ्जली दिनेहरूको लर्को लाउलान्। जब मेरो लास उठाइन्छ नलैजानु भन्दै आफ्नाहरूको पुकार होला। लासमाथि फुल छरिएला, अन्तिम पटक हो भन्दै निधारमा अबिर लगाइएला। काँध फेर्दै घाटसम्म पुर्याइएला। केही मान्छे पहिल्यै घाटमा गएर चितामा दाउरा तयार गरिसकेका होलान्। त्यसपछि मलाई चितामाथि सुताउलान्। हार्दिक श्रद्धाञ्जली भन्दै अन्जुलीभरि पानी खुवाइएला। सायद त्यो दिन सबैले राम्रो मान्छे थियो भन्लान्। लासमा आगो लगाइएला, अस्तो पानीमा बगाइएला। त्यसपछि सबै मान्छे घर जालान् अनि जिन्दगी समाप्त। यही त हो जिन्दगी पनि के नै छ र हो, आखिर जिन्दगी के नै छ र। दर्शकवृन्द, परदेशी जिन्दगी पक्कै पनि सोचे जस्तो छैन। जे सोचेर हामी परदेश लागेका हुन्छौँ त्यो परदेशमा हुँदैन। जिन्दगी कति बेला कहाँनिर कुन मोडमा गएर ठोकिने हो त्यो कसैलाई पनि थाहा छैन। दर्शकवृन्द, मैले आज यो यथार्थ घटनामा आधारित कथा वाचन गरेको थिएँ। विगत 2001 सालदेखि निरन्तर हेड सुपरभाइजर जस्तो पदमा कार्यरत एक मलेसियाको कम्पनीमा कार्यरत काम गर्दै आउनुभएको थियो, जुन एपो कार्यरत कम्पनी पेक्का लेदरमा केही समय बिरामी भई हस्पिटलमा उपचारको क्रममा नेपाल घर कपिलवस्तु बस्ने गोकुल ढकालको प्राथमिक उपचार गर्दा गर्दै उहाँको चाहिँ निधन भएको छ। पक्कै पनि दर्शकवृन्द, परदेशी जीवन यस्तै हो। आफ्नो परिवार, आफ्नो आमा बुवा, दाजुभाइ, आफ्ना इष्टमित्र सबैलाई खुसी राख्छु, सुखमा राख्छु, हैन, धेरै पैसा कमाउँछु, मिठो मसिनो खुवाउँछु भन्दा भन्दै कतिखेर जीवन अन्त्य हुने हो, अस्ताउने हो, त्यो कसैलाई पनि थाहा छैन। आज गोकुल ढकालको प्राथमिक शरीरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि उहाँ लामो समयदेखि मलेसियामा कार्यरत हुनुहुन्थ्यो र हिजो मिति 2024 7/17 का दिन उहाँको अचानक मृत्यु हुन पुगेको छ। पक्कै पनि दर्शकवृन्द, परदेशी जीवन यस्तै हो। जे सोचेका छौँ, जे रोजेका छौँ त्यो परदेशमा पटक्कै हुँदैन। अर्काको देश खानेको टुङ्गो हुँदैन, काम गर्ने टुङ्गो हुँदैन, कतिखेर सुत्ने टुङ्गो हुँदैन। जिन्दगी त्यसरी नै अन्त्य हुँदो रहेछ। आफ्ना परिवार, आफ्ना आफन्ती, आफ्ना छोराछोरी सबैलाई सुख शैलमा राख्छु भन्दा भन्दै जिन्दगी अस्ताउँदो रहेछ। पक्कै पनि कपिलवस्तुका गोकुल ढकालको उपचारको क्रममा मलेसियामा मृत्यु भएको खबरले सबै परदेशीलाई दुखी तुल्याएको छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँको लास यसरी नै ढलिरहेको छ।
यसरी नै अन्त्य भइरहेको छ। उहाँको परिवार, उहाँको आफन्ती, उहाँका सम्पूर्ण आफन्ती इष्टमित्र सम्पूर्णलाई धैर्य धारणाको अपेक्षा गर्दछौँ र मृत शरीरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँको स्वर्गमा बास होस्। के गर्नु साथी, परदेशी जीवन यस्तै हो, सोचेर रोजे जस्तो छैन परदेशी जीवन। कतिखेर कहाँनिर अन्त्य हुने हो त्यो कसैलाई पनि थाहा छैन। दर्शकवृन्द, यतिन्जेल मैले ठ्याक्कै उहाँको जीवनमा मेल खाने एउटा छोटो वास्तविक यथार्थ कथा मैले वाचन गरेको थिएँ।